भाइ, मान्छे मार्नु भएन, यहाँ हावा फायरिङ गर्नु पर्यो, रोकथाम गर्नु पर्यो। यी रोड तताउने, गाउँ तताउने, यी सर्वसाधारण तताउने, मर्ने मार्ने हो भने ठुला ग्याम्लरलाई बाघलाई मार। यी साना बिचरा गरिब गुर्दालाई आफ्नो अधिकार पाली खाने बाख्रा कुखुरा मारिकन एउटा सुरबिर किन देखाउन भए बलि दिने हो भने बाघै ल्याइकन देऊ भन्नु छु म। डाक्टर पूर्ण साईले चिकित्सक डाक्टर पूर्ण साई भनेर भन्छन्। अब त उनले बहुत पढिया मान्छे हुन्, तर चाहिँ उनले आफ्नो जो सत्य कुरो छ त्यसलाई प्रमाणित गर्नु खोजिया छन्। यो टेब्लेट भनेको बिमारी हो, यो सिस्टमले मान्छेलाई दास बनाइरहेछ। सिस्टमले मरिजाने भनेपछि मान्छे साँची मान्ने हो कि नै? त्यो सानो यो यत्रै त्यो माग्छ भन्ने हुने तिनले बात्ता भयो भनेर पुरा विश्व ब्रह्माण्डभरिको त्यो पुरा त्यो माग्छ लगाएर एउटा यो मैले त नै लगाएँ त, म त मर्या नै अझसम्म यस्ता कुरा आद्दो, म त त्यहीको विरोधी हुँ। म पनि टेब्लेट 8 वर्ष भयो एउटा टेब्लेट खाएको छैन। त्यो भएको हुनाले ठुलो मान्छेले गलत भने पनि सही भने पनि डराउँछ मान्छे। त्यो भएको हुनाले सिस्टमले त्यस्तो गर्नु हुँदैन भन्ने हो। डाक्टर पूर्ण साई राम्रो मान्छे हुनुहुन्छ। अब उनलाई पनि त्यहाँबाट ती बोक्नु हुँदैन भन्ने हो, ती फलफुल बोकिकन सेवा नगर भन्नु छु म। उनलाई यो भिडियो गएपछि उनले सुन्नु पर्यो। अब त्यो काम अरूले गरेको हुनु पर्यो, उनले केही परिवर्तन विकल्प दिनु पर्यो देशलाई। यो देशमा जरुर छ त्यस्ता मान्छेको। त भाग्य मिले सुलक्षणा नारी, तप मिले राज बन्यो भाइ। तप गरेपछि राज मिल्ला छन् भने 60 वर्षसम्म बिहा नदिए त्यहाँबाट सेवा मात्रै दासीत्व पनि उत्पन्न हुनुभयो त्यो। अब देशलाई विकल्प दिने हो, उनले पनि यो भिडियो हेरेपछि त्यो गर्नुपर्छ भन्ने हो। मेरा गुरु हुन्, वर्तमान गुरु हुन्, विज्ञानका गुरु, सनातन गुरु पनि हुन्। त्यो भएको हुनाले म गुरु पनि मान्छु। उनीभन्दा विज्ञ त्यो ममता राई भन्ने बहिनी छ। नारी र पुरुषमा विज्ञ बराबर भयो भनेपछि फर्स्ट जान्छ मान्छे। एक त्यसै झ्याउको भएपछि एक विज्ञ भएपछि त्यहाँ बदनाम हुन्छ। त्यो भएको हुनाले उनीभन्दा पनि उनीहरूले पनि ठुलो काम गरेकी छिन् बहिनी ममता राईले पनि ठुलो काम गरेकी छन्, डाक्टर पूर्ण साईले पनि। अहिले अब उनको बारेमा कोही नै बोलिदिनु लाग्यो भाइ, आफै बोल्ला छन्, तर काम सत्य हो। यो सत्यको लागि नेपालमा बोलिदिने मान्छे छैन। यहाँ त असत्य भए आबे दुनियाँ त्यहाँबाट मिडिया बनाएले चाहिँ सत्यको ठाउँमा त डर मान्ना छन् त, त्यहाँ आगो हो त्यो। त्यो भएको हुनाले उनले पनि यस्ता यस्ता मान्छे मेरा नजरमा जो जो छन् भोलि विकल्प निकालेर त्यहीको सिस्टमलाई लागू गर्न सक्ने मान्छेहरू म खोज्छु। म त्यहाँबाट राष्ट्रपति हुने, त्यहाँबाट त्यो हुने, ती त यी भन्ने कुराहरू गर्ने भन्दा गराउने ठुलो हुन्छ, तर विकल्प, देशको विकल्प निकाल्न सक्नु पर्यो। मैभन्दा ठुलो विकल्प निकाल्ने यो देशमा कोही छ भने म त्यहीको दास बन्छु भन्ने हो। विकल्प भनेको विश्वासबाट सुरु हुन्छ। विश्वास, विचार, विकल्प, यी तीन चिज मिलिया चिज हुन्। यी हरेक मान्छे ठाउँ आउन आएन पो। खोज्दा त खोज्दा छ नि, एउटा खोज्दा लागि त चौराहामा गइकन बस्दा छन् त, आउनु पर्ने न, ती भनेकै कुरा आउन छन्, नयाँ कुरा आउन आएन। त्यो भएको हुनाले नयाँ कुरो जो गर्छ त्यही केही नै युगमा नाउँ रहन्छ, इतिहासले पुष्टि गर्छ। जस्तै प्रचण्ड केही वर्षपछि गएपछि, केही युग गएपछि प्रचण्ड पनि धर्म होइजाने त्यो, केपी पनि धर्म होइजान्छन्, सूर्य पनि त्यो आँसी हतौडो पनि धर्म हुनसक्छ, त्यो ऊ पनि धर्म हुनसक्छ, सूर्य पनि धर्म हुनसक्छ, रुख पनि धर्म हुनसक्छ। प्रकृतिका ठुला ठुला चिज समाएका छन् न त तिनलाई। त्यो भएको हुनाले त्यो 78 दिन नखाएर जो बाँचेको छु, यो सबै मेरा दर्शकहरूको कृपाद्वारा बाँचेको छु म। मानवको पावर आउँछ मान्छेलाई। म अरूलाई खुवाएर खुसी हुने मान्छे हुँ। दिनमा केही मान्छेहरूलाई खुवाएपछि मलाई पावर आउँछ। र मेरा शब्दबाट कसै यहाँ त भाइ दुःख मान्ने मान्छे छन्, सुख माने भाइ हौ, नाटो नमाने निको माने भाइ हौ, होइन? म त पतुरिने मान्छे हुँ, होइन? पतुरिने को तर भाइ देउता गाडी पतुरिने नि पो, अझ रात सिकन पतुरिना छन्, सिकन पतुरिने मान्छे होइन म, हेरिकन पतुरिन लागेको छु। यो आयो अहिले हेर कहाँबाट यो यहीका लागि खाना बनाउने मान्छे हुँ म। परे यो हिउँदो हट्टो छ, यहीका लागि खाना बनाई यहीको सेवा दिने मान्छे हुँ म।
मान्छे भइसकेपछि सबै कुरो गर्नुपर्छ भन्ने हो। तर चाहिँ म नखाएर बाँचेको कुरो सबै दर्शकहरूले जो प्रार्थना गरिदिनु भएको छ त्यहीको कारणले म बाँचेको छु। अझै पनि प्रार्थना गरिदिनु हुनेछ। र विश्व ब्रह्माण्डमा दुःख नमाने भयो, मैले बोलेको छु, ती कुराहरू कसैले लाग्न सक्छन्। म सर्वजानी मान्छे हो, सबै विकल्पलाई बोल्ने मान्छे हो। हावा फायरिङ गरेपछि कसैकी नै लाग्दो पऱ्यो भाइ, त्यो अझ हावा फायरिङ गरे पनि त्यो लाग्यो भनिकन त्यो एउटा कुल्ला हाल्ने मान्छे छ नि त यो देशमा। म त हावा फायरिङ गर्ने मान्छे हो, खालि रोकथाम गर्ने मान्छे हो। यो देशको जागृत गर्ने मानव मात्रलाई, विश्वभरिको मानव मात्र सबै धर्म त एकै हो गुरु। मुसलमान पर बाख्रा रट्काउँछ, उही पनि धर्मै भन्ना छन्, उही पाप भन्ना छन् कि। सिख पनि बाख्रो रट्काउन मान्छे मर्या त खानु छ, इसाई उही पनि धर्मै भन्ना, सिखी पनि धर्मै भन्ना, यो सनातनलाई पनि धर्मै भन्ना, नाउँ त एकै रहेछ त हौ धर्म। त्यो भएको हुनाले यी त गुड यिनका नीति अलग अलग छन्, त्यो भएको हुनाले हो गुरु। त्यस्तै मेरो पनि एउटा नीति छ, म सबैको सर्वजानी मान्छे हो, म सर्वजानी कुरा गर्छु, म विषयवस्तुमा बान्या छैन, विषयवस्तुबाट बाहिर निक्लिएर देशको लागि केही काम गर्नुपर्छ, कर्म गर्नुपर्छ, काम कर्तव्य कर्म कीर्ति गर्नुपर्छ भने अब इतिहासले भोलि पुष्टि गरोस् नगरोस्, सत्यको कुरो त पुष्टि गरिहाल्छ गुरु।
पटक पटक जिरोको विषयमा तपाईँ कुराकानी बिचबिचमा निकालिराख्नुहुन्छ। जिरो भने के हो? यो ब्रह्माण्ड जिरो हो र?
अब जिरोको विषयमा तपाईँले सोधिहाल्नुभयो,
यो ब्रह्माण्ड त सुन्तला आकारको छ भन्छन्, कसैले अन्डा आकारको छ भन्छन्।
अब त्यो आफ्नो अनुसन्धान हुन्छ गुरु, अनुसन्धान गर्ने विज्ञहरू आफ्नो तरिकाले गर्छन्। यी अनुसन्धान सबै एकै हरेपछि त्यहीको मूल्याङ्कन गाउनु हुने आयो त, त्यो आफ्नो तरिकाले। हामीले कसरी गर्छौँ, आफ्नो शरीरप्रति गर्छौँ गुरु। हाम्रो शरीरमा जिरै जिरोले बनेको हुन्छ हाम्रो शरीर। हाम्रो शरीरमा 18 जिरा रहेछन् हेर्नुहोस्।
18वटा जिरो
त्यसमा 3टा जिरा ठुला छन्।
को को हुन्? कुन कुन जिरो ठुलो छन्?
यो तलको भाग पनि, यो कम्मरको भाग पनि त्यो जिरो रहेछ गुरु, त्यो ठुलो जिरो रहेछ। त्यसपछि आएर छातीको भाग जो छ त्यो पनि जिरै रहेछ, त्यो ठुलो जिरो।
त्यो लाम्चो आकारको हुन्छ, लाम्चो आकारको हुन्छ।
लाम्चो भन्दा जसो भए पनि जिरै हो गुरु, यो नजाने जिरो हो। अहिले पो बाटुल्ला बनाउन लागे, यो टाउको जाने जिरो हो, यो बाटुल्लो छ कि नै? यी 3टा जिरो चाहिँ
यो ब्रह्माण्ड पनि जिरो छ,
फर्स्ट जिरो रहेछन्। अब पढ्या विज्ञानले कसलाई पुष्टि गर्यो जिरो थाहा छ? विज्ञानले प्रकृति भन्नु छ त्यसलाई। सूर्य पनि जिरो छ, चन्द्रमा पनि जिरो छ, आकाश पनि जिरो छ, यो धरती पनि जिरो छ, पानी पनि जिरो छ, हैन? हावा आकाश जीव पनि जिरो छ। यी सब जिरो हुन्। पहिला सिङ्गल दिना चाहिँ यी जिरो, अहिले पो यी उत्पात मचाउन लागे। पहिला त सिङ्गल दिना चाहिँ। हाम्रो शरीरमा यी सबै चिज छन्। अगाडि खाना खाने यो मुख बनाएको छ, पछाडि गन्ना आउने बनाएको छ, ती पनि जिराई हुन्। 9वटा जिरा ती पनि छन्। त्यो जिरोलाई म मान्दैन, तर शरीरको जिरो चाहिँ 6 दुना 12 जिरा ती भए, 3 ती 15, 3 18। बैगिनीमा एक जिरो कम हुन्छ, तै भए बैगिनी तल भएकी हुन्, एक जिरो कम हुन्छ उनुमा, एउटा जिरो कम छ।
मा चाहिँ एउटा जिरो कम छ। कुन जिरो हो?
त्यो जिरो यो हो, घाँटीमा हुँदैन।
घाँटीमा हुँदैनन्, साँच्चै हो?
हेर्नुहोस्, साँच्चै हो, हेर्नुहोस्, हुँदैन गुरु।
धेरैको हुन्छ त।
तपाईँ हेरेर त्यो जिरो अब देखाउनमा त भयो होला, त्यसलाई रुद्रकण्ठ भन्छ, सनातनमा रुद्रकण्ठ भन्छन् त्यसलाई। त्यो भाषा उइतोको हो। अहिले म जिरो भन्नु छु, त्यही
त्यही नारीबाट तपाईँ जन्म लिनु भएको छ, त्यो नारीको विरोध गर्नुहुन्छ।
नारीको विरोध होइन, मैले सत्य तथ्य कुरो गरेँ हो गुरु। अब ऊ एक जिरो लागेपछि त ज्यादा भएन त।
अब नेपालमा 4 जात 36 वर्ण भनिन्छ होइन? यसमा चाहिँ अहिले चाहिँ के छ, तपाईँ के बुझ्नुहुन्छ? यहाँ चाहिँ अलिकति सरकारले त अब सबैलाई चाहिँ सम्मान हो भनेको छ, के छ नेपालमा चाहिँ यो जातित्व विवादहरू केही छ, के भन्नुहुन्छ?
विशेष गरी जातिको विषयमा त गुरु जति मान्छे शिक्षित बन्यो, मैले अस्ति पनि भर्खरै एउटा कुरो गरेँ, विचार आयो, आहार आदत सिस्टमबाट जाति बनिया रहेछ भन्ने कुरो मैले प्रमाणित गरेको छु। त्यहीको बारेमा अनुसन्धान गर्दाखेरि र साथै वरणको विषयमा मान्छे तिनवटा कलरको हुँदो रहेछ हेर्नु, वरण त्यसलाई भन्दा रहेछन्। एउटा कालो कलरको, एउटा यो गोरो कलरको, एउटा सेतो कलरको, त्यो झालेबाले हुन्छ नि त्यो सेतो कलरको पनि हुँदो रहेछ। यो तिनवटा माटो पनि तिनवटा किसिमको हुँदो रहेछ गुरु। एक रातो रातो हुन्छ, एउटा कालो हुन्छ, एउटा सेतो माटो पनि हुँदो रहेछ गुरु। त्यही माटोबाट मान्छे बनेको रहेछ कि क्या हो भन्ने, कस्तो कस्तो माटो पड्यो त भन्ने विषय हो। त्यो वरण त्यसलाई भन्छन्। जाति आदत आहार सिस्टमबाट बनेको हो।
जाति त महिला र पुरुष मात्रै हो जाति भनेको,
नै नै त्यो त मैले गलत भने। फर्स्ट जाति अलग छ,
कुन हो?
त्यो न महिला छ न पुरुष छ, त्यो पहिलो मानव हो भन्नु छु म त्यसलाई।
न महिला छ न पुरुष छ,
बिचको त्यहीबाट उत्पत्ति हुँदैन। उत्पत्ति भगवान कुनै पनि मिस्त्री भुलिन्छ कि भुलिँदैन? पहिलो बनाउँदाखेरि भगवान पनि भुलिँदा रहेछन् भन्ने कुरो प्रमाणित भयो। त्यो मिस्त्री हुन् ती बर्माजी पनि पुरा भुलिए रहेछन् त्यही दिन बनाउनु त। उनले विधिको विधान बनाए। अब त्यो बनाउने त को हुन, अब ती मिस्त्री नै हुन्न, विश्वकर्मा हुन् कि को हुन्? अब मिस्त्रीका घर त विश्वकर्मै भन्ना छे। अहिले काम पनि कामी जाति सबै विश्वकर्मै हद्दा छन् मान्नु छु होइन। त्यो भएको हुनाले यो जातिको विषयमा अलि मानव चेतन हुँदै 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 गएर जाति त एउटो पनि छ गुरु, वर्ण त्यौडो पनि छ। जाति वर्ण भन्ने गाई भैँसी जानवरमा पनि छ, पक्षीमा पनि छ, यो जड जाति पनि जाति छ। अब सुँगुरको खाने कस्तो छ हेर्नु, त्यो पनि एउटा जाति हो। बुङ्गुरको खाने कस्तो छ, त्यो पनि एउटा जाति हो। त्यसलाई हामीले सुन्दर हो भन्न मिल्ने हो कि त? त्यो कचेरालाई मन पराउँछ त्यसले। त्यो जाति भनेको कचेरा चिज शुद्ध हो, जाति छैन, मानव जाति मात्रै हो। त्यो भएको हुनाले जातिको विषयमा पहिलो जाति भनेको न नर न पुरुष भइसकेपछि यसो हेऱ्यो मिस्त्रीले, यहाँबाट उत्पत्ति नै हुन लाग्यो, तिमीलाई पावर चोट लाग्यो, खेलबाड हुनु लाग्यो, तर चाहिँ उत्पत्ति नै हुन लाग्यो, खन्न कुट्ट लाग्यो, तर चाहिँ त्यहाँ जलमल मात्रै भयो, तर चाहिँ त्यहाँ खेती नै लाग्दा लाग्यो। भइसकेपछि ट्याक्कै पछि अनि नर र नारी पछिको हो हेर्नुहोस्। त्यो जाति ढाई जाति छ हेर्नुहोस्। तपाईँले दुई नर र नारी मात्रै भन्दा छन्, ढाई जाति हो भन्नु छु म। त्यसलाई न नारी न पुरुषलाई आधा गर्नु पऱ्यो नि। ढाई जाति छ यो संसारमा। जाति भनेको त्यति ढाई जाति हो विश्वभरि।
विश्वभरि छ।
अहिले पनि त्यो प्रमाणित छँदैछ भने हो। त्यो कहाँबाट मर्छ, कहाँबाट जन्मिन्छ, के हुन्छ थाहै हुँदैन। कुनै ठाउँमा फुल्लारे, यो ठाउँमा पनि फुल्लारे लाग्छन्, यो झाडमा पनि लाग्छ नि लाग्दैन, त्यो फलै लाग्दैन, फुल फुल्ने फल नलाग्ने। यो गाई भैँसीमा पनि लाग्छ त्यस्तो। त्यो भएको हुनाले जात त यसरी बनेको रहेछ गुरु। गौमाताको पनि पूजन यसरी हुँदो रहेछ हेर्नुहोस्। त्यसमा एउटा यहीको कुलमा, गौमाताको कुलमा एउटा कामधेनु गाई भन्ने लागेको रहेछ। उसले सोचेपछि जे पनि हुने, जतिखेर पनि दुध दिने, जे पनि खाइदिने, राम्रो चिज मात्रै खाने, नराम्रो चिज नखाने, उसलाई आवश्यकता परेपछि सिङ्गल बुझिहाल्ने, त्यस्तो लागेको हुनाले अरे उही त ती विज्ञहरूले यसमा त सबै भगवान् भन्ने हेउडाइ छ नि क्या हो, त्यहाँ 30 करोड हेउडाइ बसिया रहेछन् भाइ, यही मान्नु पर्यो भनेर त्यो सत्यले मानेको चिज हुनाले अहिलेसम्म अब नेपालमा राष्ट्रिय ऊ भन्ना छन्। कोही त गुरु मैकन यसो पनि भन्ना छन् हेर, यो कोही मुस्लिमबाट चल्लो छ कि, यहीको पछाडि मुस्लिम छ कि, यहीको पछाडि इसाईको लिङ्गद्वारा चल्लो छ कि, कोही मुस्लिमको लिङ्गद्वारा चल्लो छ कि, कोही क्रिश्चियनको उसबाट चलिरहेछ कि, कहिले यो सिखको उहीबाट चलिरहेको छ कि, यो सनातनको पनि विरोध हो भन्ना। म तर चाहिँ दर्शन त यो काम त देखाइरहेको छु नि त, यहाँ काम देखे त मान्नु पर्यो। मुखले यहाँ त मुख मात्रै चोख्याउने मान्छे छन् नेपालमा। त्यो भएको हुनाले अलि समस्या छ गुरु। यो कुरोलाई चिरफाट गर्दै विशेष गरिकन जाति भन्ने कुरो त्यसरी बनेको रहेछ। अब उसले पढ्न लेख्न पाएन, अब उसले ध्यान पनि दिएन भन्ने हो क्या, दोष सबै उनी थोपार्नु हुँदैन। उनीहरूले ध्यान दिए, पढे लेखे, भित्र रिग्ने कुर्सीमा बसे, यिनीहरूले ध्यान दिएन भाइ, कसेरामा खानामा मात्रै ध्यान भयो। पढाइ त पछि पछि अहिलेको विज्ञानले त सबैलाई समान पढाइ दिएछ नि त, त्यो पढ्नु छाडिकन खाना उडै मात्रै ध्यान भयो, ठ्याक्कै ती बाहिर पिउन बुढा भइदिए।
हजुर।
अब पिउनलाई हामीलाई कुर्सीभित्र चाहियो भने एजुकेसन चाहियो नि, त्यो सर्टिफिकेट चाहियो नि। ध्यान नदिएपछि त्यसै हुन्छ। अझ ध्यान दिनुपर्छ यो 21वीं शताब्दीमा यो दाई भन्ने जातिले अलि ध्यान दिनुपर्छ भन्ने हो, जागृत हुनुपर्छ, स्वच्छ रहनुपर्छ। म त स्वच्छ आहार अभियानको मान्छे गुरु, आफू पनि स्वच्छ रहन्छु, अरूलाई पनि स्वच्छ बनाउँछु। म मुखै मात्रै स्वच्छ होइन, आफू जीवन शरीर नै स्वच्छ बनाइसकेको छु। हेर्नुहोस् मेरो शरीरमा मासु छैन, यो खुन कम्पनीको खुन मात्र रहेको छ, कसेरा खुन सब उडाइसके हो मैले। बिहान यहाँ म 2000 राउन्ड मार्दछु, एउटा फिजिकल गर्छु, अझ फेरि आधा घन्टा यहाँ म्युजिकमा डान्स गर्छु। म्युजिकमा डान्स पनि कराटेको हिसाबले तयार त हुनु पऱ्यो नि, आफ्नो सुरक्षा आफै, आफ्नो डाक्टर आफै, म कोही चाहिएन मलाई, आफ्नो डाक्टर आफै, स्वास्थ्य आफू आफ्नो बारेमा ऊ थाहा पाउने भनेपछि अर्का डाक्टर बन्नु पऱ्यो क्या एउटा। सर्वप्रथम त भित्र आफूभित्र के छ त भनेर खोजी गर्नु पऱ्यो नि। गुरु अचम्म लाग्ने कुराहरू छन्। एउटा समस्या म आउने भनेर सिग्नल दिँदैन, एउटा काल म आउने भनेर सिग्नल दिँदैन, नत्र तयार भइरहने जो मान्छे। एउटा रोग म आउने भनेर आउँदैन भाइ। सबभन्दा त आफ्नो स्वास्थ्यको बारेमा जो मान्छे थाहा पाउँदैन त्यसले केही थाहा पाएन भन्ने हो। स्वास्थ्य, शिक्षा, रोजगार भन्दा चाहिँ नबुझिने हिसाबले परिवर्तन नहुन्थ्यो। रोटी कपडा मकान भन्ने हो त्यो। जस्तै रोटी कपडा मकान, स्वास्थ्य, शिक्षा, रोजगार भन्यो। रोटी कपडा पहिला चाहिने मानवलाई रोटी कपडा मकान हो हेर, पहिला खानु चाहियो, त्यसपछि कपडा चाहियो ढाक्ने, त्यसपछि चाहियो के त घर चाहियो बाबरी, त्यहाँ खानु त्यही मिल्लो छ, अरू सबैतिर खानु त्यही मिल्लो छ, त्यही भएर मान्छे त्यहाँ फर्किन्छ दिनभरि जहाँ काम गरे पनि।
हो।
त्यो भएको हुनाले त्यहीकै बारेमा थाहा छैन भनेपछि यी स्वास्थ्यको बारेमा के थाहा भने रोटी कपडा मकानकै बारेमा यिनलाई थाहा छैन भने यी स्वास्थ्य, शिक्षा, रोजगारका कुरा हरिकन एउटा कुल्ला किन हाल्दा छन्, जिउडो किन बिगाड्दा छन् भन्नु छु।
पानी कति बोतल खानुहुन्छ तपाईँ?
पानी त गुरु म 8 बोतल जति दिनको, 8 बोतल पानी खान्छु, चिया 25 जति खाइदिन्छु पाएपछि।
दिनको 8 बोतल।
अहिले त खाएको छैन गुरु, अहिले बिहान गएर 5
पिउनुहुन्छ कि खानुहुन्छ?
पिउने कुरो हो त्यो, खाने कुरो होइन। चबाउनेलाई खाने भन्दा झन् जो पिउने छ, जो चबाइँदैन त्यसलाई खाने।
दिसा पिसाब बन्द भएपछि त अब मानिस बाँच्न गाह्रो हुन्छ भन्छन् डाक्टरहरू।
पानी खायो भने त जानु पर्छ त त्यहाँ। पानी चिया पनि पानी रहेछ गुरु, तर चाहिँ त्यसमा पनि अनुसन्धान गरेँ मैले,
पानी खाए दिसा पिसाब त हुने भयो, दिशा हुन्छ कि हुँदैन?
पानीले पेसाब हुँदो रहेछ, तर चियामा दुध मिलेको हुँदो रहेछ गुरु। दुध यी भर्खर भएका बच्चा जो हुन्छ नि, तर ती खाना खाँदैन, पानी पिँदैन, तर दिशा गर्छन्। मैले अनुमान गरेँ यो कहाँबाट गर्दा रहेछन् त भन्ने प्रमाण गरेँ। गर्दाखेरि त्यस दुधबाटको त्यो बन्दो रहेछ, दिशा बन्दो रहेछ। गए भिडियोमा मैले बोलेको छु नि गुरु, दिशा पनि जान्छु भनेर, तर चाहिँ दिशा म गइरहन्छु।
हजुर।
अरे बाबा यो किन भयो त यसो पत्ता लगाउँदाखेरि कालो चिया पिएँ गुरु, केही दिनसम्म कालो चिया पिँदाखेरि त्यो पत्ता लगाउनकै लागि कालो चिया पिइसकेपछि गुरु दिशा हुनु बन्द भयो। अरे यो दुधबाट बन्दो रहेछ भन्ने प्रमाणित गरे गुरु। हेर्नुहोस्
जस्तो बच्चा अवस्थामा हुन्थ्यो त्यो चाहिँ बुढो अवस्था पनि देखा पर्दो रहेछ।
पढ्दो रहेछ गुरु। तर म के भन्छु भने
तर तपाईँलाई खाना खाने मन लाग्दैन।
अरे गुरु अब समस्या त्यही त हो त, मैले भनिहालेँ अब बाध्य बनाउँछ शक्तिले, तर बाध्य बनाउँछ के बनाउन लागि बनाउँछ ऊ बाध्य, त्यसै नै बनाउनु शक्ति हरेक मान्छेका काम होइनन्, गोजाउन शक्ति होइनन् ती, त्यो भोलि केही गराउनकै लागि। यो नेपाल म त के भन्छु भने कोही यो बुद्ध धर्मको मान्छे हो पनि भन्ना छन् मैकिन। अस्ति बुद्धको विचारलाई भनिदिँदाखेरि अदलले कमेन्ट त्यो पनि गरेका छन् गुरु। तर चाहिँ म केही पनि होइन, न बुद्ध हुँ, न हिन्दू, न मुसलमान हुँ, न त सिख हुँ, न इसाई हुँ, म मानव मात्र हुँ।
को हुनु?
मानवता छ मसँग, मानव हुँ।
अलिकता मानवको रेखा आया छ मैसँग। म भगवान भया छैन, भक्तै भया नै मानव हुन लागेको छु भर्खर न। यो कुरो बुझ्नुपर्छ भन्ने हो। र म विकल्प दिने मान्छे हुँ। विकल्प के त? नेपाल मेरो आफ्नै, म आफ्नो गुरु आफै हुँ। म गुणलाई मात्रै गुरु मान्नु छु। यो गुण सबैसँग हुन्छ। चोरी गर्ने गुण हुन्छ कैसँगै, कैसँगै झुटा बोल्ने गुण हुन्छ, कैसँगै केटी पटाउने गुण हुन्छ, त्यो गुरै हुन् ती। कोहीसँग राम्रो विकल्प दिने गुण हुन्छ, कोहीसँग अर्थ थाहा हुन्छ, अर्थका पनि गुरु छन्। कोही कुडाका गुरु छन्, कोही मुखका गुरु छन्, कोही कानका गुरु छन्, कोही घाँटीका गुरु छन्, कोही तल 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 भागका गुरु छन्, हैन? सबै गुरु हुन् भाइ। शरीरका प्रत्येक अङ्ग अङ्ग गुरु छन्। यहाँ विश्व ब्रह्माण्ड गुरु छ। अब गुरुका कुरा के आद्या त, तर चाहिँ मेन गुरुलाई मान्नु पर्यो भन्ने हो। म तीन गुरुलाई मान्नु छु।
कुन कुन गुरुलाई मान्नुहुन्छ?
यो कम्मरको गुरु जो जिरो छ नि, यही गुरु मान्नु, एक हेउडो मान्नु, यो गुरु मान्नु, एक टाउको गुरुलाई मान्नु, एक यो खुट्टो गुरुलाई मान्नु छु।
चार गुरु भए, तीन गुरु भन्नुभएको थियो तपाईँले।
चार गुरु भए नै, तीन गुरु भनिया हो, तर चाहिँ यो गुरु नभइकन नै चल्ने ठहर्यो गुरु। यो सबैभन्दा ठुलो जेठो गुरु यही ठहर्यो। यो धरतीमा इम्याउने त यही हो नि त। अरू त यी मुन्टाउन पानी हाल्यो, यो मुन्टा कि मुल्ले दिने।
धेरै मानिसले चाहिँ हावा कुरा गर्छन्, अब त पागल भए नागेश्वर बाबा भन्छन् त।
अब त्यो पागल भया र नभया विचारबाट थाहा पाउनु पर्यो।
धेरै मानिसले भन्छन्, गाउँका मानिसले, तपाईँको गाउँका मानिसले,
अरे गुरु अहिले त्यो पागल भन्ने कसो हो त? बौला।
गाउँका मानिसले किन भन्छन् यसो?
गाउँका मान्छे आफै पागल छन् त, तिनी पागल भन्ने हुन् त। विज्ञ मान्छे मै पागल भन्दैन, किम जुङ पागल नै भन्नला। यो चिनको के भन्यो त्यो राष्ट्रपति, त्यो पनि पागल भन्दैन। अमेरिका राष्ट्रपति पनि, मोदी पनि भन्दैन मलाई, नेपालका प्रधानमन्त्री पनि भन्दैन, राष्ट्रपति पनि पागल भइगयो भनन् न। जो विज्ञ मान्छे हुन्छ, विकल्प दिने मान्छे हुन्छन्, ऊ मलाई विज्ञ मान्छन्। हेर्नुहोस्, यी हेउडा आउने त मान्ने हुन् त, यी पागल भइहाल्छन्, मै पागल भन्नु के मान्ने हुन् त हजुर, होइन? त्यो भएको हुनाले गुरु म त के भन्छु भनेपछि शान्तिकाली नेपाल देश हुनु पर्यो भन्छु म। शान्ति देश नेपाल घोषणा हुनु पर्यो, नयाँ विकल्प निकाल्नु पर्यो। यी कहिले केही यी बदनाम भएका कुराहरू केही पनि निकाल्नु। शान्ति हो नि त देश, नेपाल देश शान्ति हो। शान्ति देश नेपाल, रक्तपात मुक्त नेपाल भनेर म एउटा बनाउने हो। शान्ति हुनु पर्यो यो देशमा, शान्तिद्वारा विकास भएको हुनु पर्यो भन्ने हो। अशान्ति बच्यु हुनु भएन भाइ, मान्छे मार्नु भएन। यहाँ हावा फायरिङ गर्नु पर्यो, रोकथाम गर्नु पर्यो। यी रोड तताउने, गाउँ तताउने, यी सर्वसाधारण तताउने, मर्ने मार्ने हो भने ठुला ग्याम्लरलाई बाघलाई मार। यी साना बिचरा गरिब गुर्दालाई आफ्नो अधिकार पाली खाने बाख्रा कुखुरा मारिकन एउटा सुरबिर किन देखाउन भए, बलि दिने हो भने बाघै ल्याइकन देऊ भन्नु छु म। त्यो त शक्ति छैन त। बाघ देखेपछि त बन्दुकवालो पनि रुखो चड्डो छ, हानु भनेपछि एक साटमा मर्ने छैन। घाइते भएपछि खतम छ झन् रक्त बाँचिया बाघ घाइते भएपछि झन् माध्या पनि बन्दुक पहिला त मारिदिन्छु सालेलाई भनेर बटिन्छ, पाइ तानिसकेपछि बल्ल बल्ल मले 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 हरिसकेपछि हुर्र बन्दुक फाली रुखो चड्डो छ। ती कुडा मात्रै हुन् गुरु, मर्नबाट सबै डराउँछ। म के भन्छु त, सबैभन्दा ठुलो काल रहेछ गुरु। कालदेखि सबै डराउँदो रहेछ भाइ।
काल कति प्रकारका छन् काल?
काल काल एक बिहान छ, तीन प्रकारका काल रहेछन्, भूतकाल, भविष्यकाल, वर्तमानकाल।
तपाईँ पढेको छैन भन्नुहुन्छ, यो त नजान्ने मानिसले, धेरै मानिसले यो त भुलिसकेका हुन्छ, तपाईँले तीन काल बताइदिनु भएको छ।
अरे गुरु नपढ्या मैले भने त म यहाँ बसिया छु, विश्व ब्रह्माण्डको बारेमा म यसो अनुमान गर्छु, अनुमान होइन अनुसन्धान गर्छु।
अब यसपछि प्रधानमन्त्री नेपालमा को बन्छन्?
अब मै पो भन्ने हो कि त, म प्रधानमन्त्री नभए पनि पार्टी होइन, म जनताको त नेता हुँ नि।
कुन पार्टीको नेता हो तपाईँ?
सबैको भन्दा विकल्प राम्रो निकालेपछि मै नेता हुनु भए।
कसैले बाबा भन्छन् तपाईँलाई,
बाबै त हुन्छ नि त, मोदीलाई पनि बाबा भन्दा हो। कसो बनायो अहिले भारत? बाबालाई बनाउन छन्, सत्य कुरो बोल्नेले बनाउन छन् देशलाई, असत्य बोलिकन मान्छेलाई।
तपाईँ प्रधानमन्त्री भएपछि के गर्नुहुन्छ?
प्रधानमन्त्री म हुन, मेरा दृष्टिमा सत्यले जो बताउँछु यो मान्छे ठिक छ है भन्छ, ऊ हुन्छ। म त गुरु हुने हौ त, म अरे म पठाउँछु।
तपाईँ हुनुहुन्न, तपाईँको शक्ति चाहिँ त्यहाँ तपाईँ पठाउनुहुन्छ।
गुरु कुरो के हो भने गर्ने भन्दा गराउने ठुलो, जो विकल्प दिन्छ गर्ने मान्छे त सानो हो त।
हो,
गराउने मान्छे ठुलो।
काठमाडौँ जानुभएको थियो, केही भयो त्यस्तो कुराकानी नेताहरूसँग?
अब नेताहरू मेरा कन्ट्याक्टमा आउन आएन। जो त कर्ममा पुगेका हुन्छन्, समाजसेवा गरेका हुन्छन्, निरन्तर उहीको आशा गरेका हुँदैनन्। डाक्टर पूर्ण साई 7 वर्षका काठमाडौँ गएका हुन्, अहिले 60 वर्ष भइगयो, विवाह गरेका छैनन् बिचरा। जनता सबैलाई बिमारी रोग ठिक गर्छन् त। अझ त्यो पनि सनातनको केही टेब्लेटको विरोध गर्दा छन्, तर क्यान्सरको रोग पनि ठिक गरेका छन्। यी लङ्गडे यसा यसा भइकन हट्टा छन्, तिनी पनि ठिक गरेका छन्। प्यारे रस।